यहाँ चाहिँ के भयो भने हजुरहरू, यहाँ चाहिँ निकालो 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 निकालो। ओ म म म म म म वाइ वाइ उङ्कना होसियारन मिसारा। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु अनि आज एकदमै धेरै खुसी पनि छु क्या हजुरहरू। किन भन्नुहुन्छ भन्दाखेरि आज चाहिँ पहिला आउन कान्छी
माछा मार्न जाँदैछु।
शब्द नै पुग्दैन वर्णन गर्नलाई। अब हामी त सधैँ घुमेर खाइरहेको नि त साथीहरूसँग यसो बाहिर बाहिर पनि होइन। अनि आज चाहिँ विशेष गरी साह्रै हजुरहरू मेरो जिन्दगीको दुःख सुखमा साथ दिने सेविका लुती भयो। अनि धेरैजनाले भनिसक्नुभयो भाइ बुढीलाई चाहिँ टिभी लाग्छ है, टिभी लाग्छ, अलिक जचाउ भनेर भन्ने धेरैजना साथीहरू हुनुहुन्छ। किन ऊ कमजोरी हुँदैछ भन्दाखेरि विशेष गरी हजुर उसले खाइरहेछ क्या तागत चाहिँ बल सबै, अनि धागाको साडी बुन्ने काम गर्छ। बिग बिग कङ्ग्रेचुलेसन कान्छी, किनभने आज साह्रै लुती भयो, त्यही भएर तिमीलाई बजारको माछा होइन एकदम आफ्नै गाउँठाउँको त्यो हुन्छ नि खोला पहरामा एकदम मजाले चाहिँ नेचुरल ल्याउ खाएर चाहिँ बलियो भएको माछा चाहिँ होइन।
च्याउ। ल्याउ।
अनि तिमीलाई म लिएर तिमीलाई मात्रै नभएर फ्यामिलीलाई खुवाउँछु। ओके ल, माछा खान एक्साइटेडमा छौ? रेडी छौ? कतिको मनपर्छ? कतिको मनपर्छ?
मनपर्छ मलाई।
अनि आज सन्देश सर पनि हुनुहुन्छ होइन। अनि भाइ हामी चारजना छौँ हजुरहरू। हिजो नि कसम भनेको हजुरहरू, हिजो हामीले कत्रो कत्रो माछा देखेको भन्नुहुन्छ भन्दाखेरि यत्रो 2-2 इन्चीको माछा हो कसम हजुरहरू। चेप्टी माछा भन्छ नि, चेप्टी, अन्त हिले, बुदुना, झिँगे होइन, त्यो माछाहरू चाहिँ प्रशस्तै पाउँछ। अब चाहिँ हुन्छ नि हजुर हामी निक्लिसक्यौँ यहाँभित्र चाहिँ। अनि हाम्रो यो माछा राख्ने बट्टा अनि पेलादेखि लिएर झुलसुलदेखि लिएर चाहिँ झम्पल चम्पल बोकेर चाहिँ आइरहेको छौँ। अनि भतिस्नी पनि जाने भइसक्यो। यहाँ एकछिन अडा त। अझै माछा मार्ने सम्भावना निकै भइरहेको छ र एकदम खुसी चाहिँ म चाहिँ, किनभने भरे चाहिँ माछा खानु पाइन्छ कि भनेर। ए छ्याप्पै ए छ्याप्पै ए छ्याप्पै आयो मगर्नी लर्क ओरेर होला। यो चाहिँ भरे माछा खानु पाइन्छ भनेर खुसीले नि माथिल्लोपट्टिबाट बिचरा छिमेकी दिदीले हेर्नु भएको छ, कस्तो लाज भयो नि कसम। यहाँ उयो सार्नु आउनु भएको रहेछ क्या, पगा लाउनु बाख्रा हेरिरहनु भएको थियो। ओइ देख्नुभयो? एकछिन के भन्छ यसलाई सोध्छु है। कसम देखो म नाचेको देख्नुभयो? ल मरि त गएँ नि, एक्साइटेडमा चढिजान्छ क्या मजा। सो अब धेरै टाढो जानुपर्छ हामी चाहिँ, हिजो गएको ठाउँभन्दा पनि धेरै धेरै माथि। हेर्दै जाउँ हजुरहरू, सबै कुना काप्चा देखाउँछु गाउँघरको। अहिले चाहिँ हजुर हामी ठ्याक्क कहाँ छौँ भन्दा हेर्नु न, बगरमा हिँड्दा हिँड्दा चिसो नबोकी त नसकिने रहेछ भन्ने अनुभव गरियो। त्यही भएर चाहिँ मेरो एकदमै हरेक दुःख सुखमा हेल्प गर्नुहुने, मलाई चाहिँ लास्टै हेल्प गर्नुहुन्छ है, दुःख सुखमा धेरै सहयोग गर्नुभएको छ। अनि डेढ कहिले जाउँ न त, भबिन दाईको पसल आएको छौँ हामी चिसो सिसो लगेर। भाउजू एकदम चिसो दिनु है, यस्तो होस् कि त्यो दाँतै झरोस् क्या। दाईको पसल आएको छौँ, यहाँबाट लगेर चाहिँ हामी सरर सर जानेछौँ है त। ल भाउजू अडाएको दिनु न, धेरैजना छौँ। ल त हजुरहरू, यहाँ चाहिँ मजाको कुरा के छ भन्दाखेरि विश्वास भन्ने चिज चाहिँ हुन्छ क्या, हुन्छ नि हुन्छ नि। अनि मसँग चाहिँ क्यास पैसा थिएन, अलिकति यसो 100-200 रुपियाँ चाहिँ अकाउन्टमा थियो। अनि पे गरिदिन्छु अनलाइन पे भनेको भाउजूले भन्नुभयो, ए फेरि पर्दैन, पछि एक दुई दिनमा जहिले लिएर दिँदा पनि हुन्छ भन्नुभयो। आमामामा यतिको विश्वास छ है ममा पनि भाउजूहरूलाई, thank you so much. अनि भाउजूलाई पनि हाम्रो गोविन्द दाइले एकदमै धेरै यहाँ चाहिँ उयोहरू हाल्नुभएको छ है, सुपारीहरू। हाम्रो सन्देश सरहरू कहाँ पुगिसक्नुभयो? ओ सर आयो कोला कोका कोला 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 कोला। अब चाहिँ खोला छिरौँ हजुर हामी, यहाँबाट चाहिँ शीतल हुन्छ हामीलाई पनि। बाउ छोरी अघि गयो कि के अगाडि नै। ल अब चाहिँ खोला झऱ्यौँ, अब त शीतल भइगयो नि। आहा ओइ अगाडि कि पछाडि गेस गर्दा अगाडि। ल छोडेर पो गएछ हामी त, हामीलाई त यार हालिस। अब चिसो झोलामा हालियो। यहाँदेखि चाहिँ हजुर हामी खोलै खोला लगभग 2 घन्टा जति माथि जाने, बेतेनीतिर पुग्ने आज हामी चाहिँ। यता सार्कीटार भन्ने गाउँ छ, त्यहाँ माथि पनि धेरै आफन्तहरू हुनुहुन्छ। विशेष गरी त सार्कीटार एकदमै जान चाहिँ मलाई मजा लाग्छ क्या हजुरहरू, किन भन्दा भने भाइले सुन्छ, अलिक माथि जान्छु। त्यहाँ सार्कीटारमा एउटा साह्रै मन पराएको, पहिला नाम चाहिँ नभन्ने, साह्रै मन पराएको। त्यहाँ माथि पनि रुबेन सोल्टीले मेरो भिडियो हेर्नुहुन्छ, फेरि यहाँ आइज के पो भनिस् भन्ने हुन्छ क्या बुढालाई। साह्रै मन पराएको एउटा केटी भन्नै नसकेको, अन्तिममा भतिस्नी परिदियो। साइनो मेरो आफ्नै कान्छी दिदीले बिहे गर नि त माथि आशिष भेनासँग, त्यसपछि साइनो बिग्रेको कम्ता रुएँ म ब्ल्याङ्केटभित्र। सो त्यही हो, ठिकै छ, अर्को लिम्बुनी पटाइहालेँ, केही छैन।
ल फाइनली हजुरहरू हामी लोकेसन पनि आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ सरासरी मार्दै जानेछौँ। हाम्रो सन्देश सर पनि त्यहाँ रेडी बनाउँदै हुनुहुन्छ क्यामेरा। ओइ आइज झुलेर केटा। अनि हामी चारजना आएको छौँ। भरे मेरो पवन भान्जा पनि आउँछ कि, अनि ऊ चाहिँ घरमा थिएन, भरे भरे आउँछ होला सायद। माछा त यहाँ हजुरहरू अब कस्तो मार्छौँ भन्ने कुरा चाहिँ हामी देखाउँछौँ तपाईँहरूले। यहाँ छ है माछा, हामी कट्टु सट्टुमा छौँ। अब प्यान्ट स्यान्ट खोलेर पनि फालिसक्यो। ओइ त्यो उयो झिक्न कान्छ, हाम्रो घरको झुल झिक्न, त्यो त फाटेको पो त। ल अब यहाँ माछा कति छ भन्ने कुरा चाहिँ हजुरहरूलाई हामी देखाउँछौँ। यो ठाउँ चाहिँ इलाम जिल्ला चुलाचुली वडा नम्बर 3 होङ्राय भन्छ है हजुरहरू। होङ्राय मुनि सानो चाँजो खोला भन्छ यो भन्नु। माछाहरू अब सानो छ देखिँदैन, अब मार्दै गएपछि चाहिँ के गर्नु हजुर। आज फ्यामिलीलाई पुरै आश देखाएको छौँ हामी, माछा लिएर आउँछौँ, सब्जी नपकाउनुहोस् है भनेर। विशेष गरी साह्रै मेरो बुढी लुत्ती भयो, टिभी उठ्छ कि भन्ने डर लागिसक्यो क्या। ल ओइ झुल्ले केटा, पहिलो हाम्रो जाल यहाँ थाप्छौँ है त, झुलको जाली। नेचुरल हेर्नु न, गाउँघर भनेको गाउँघरै हुन्छ हजुरहरू। हेर्नु त सुनसान त, हेरौँ त पर खोइ अनि एउटै। ल हजुरहरू हाम्रो पहिलो जाल माछा हेर्नु, यहाँ माछा कति छ हजुरहरू।
कहिले मारेको भए
झम्झ पार्नु
हो त, त्यहाँदेखि
पर हिले
एउटै परेछ।
कसरी चाहिँ पार्नु पर्ने त हौ, खै त्यो त भएन हौ सर यो त। फाइनली मेरो भतिज र मेरो भान्जामा आइसकेछ। अब चाहिँ हजुरहरू हाम्रो रमाइलो हुनेवाला छ है त। ल ल हजुरहरू यहाँ चाहिँ हामीले हिले देखेको छौँ। हिले ठुलो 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 साँच्चीकै कान्छी देखेको थियो नि भन त, कसम छ उसले नै देखेको हौ। ल यहाँ, ल यहाँ चाहिँ हामीले ठुलो हिले देखेको छौँ। जसरी भए निकाल्नुपर्छ है, जसरी भए निकाल्नुपर्छ, जसरी भए निकाल्नुपर्छ है, जसरी भए निकाल्नुपर्छ है केटा। ठुलो थियो हौ, ठुलो, जसरी भए निकाल्नुपर्छ है। ठुलै थियो हौ, ठुलै थियो, देखेको मैले पनि। हामीले चाहिँ ठुलो हिले देखेको थियौँ नि त हजुरहरू। यहाँ थियो नि, यहाँ यता गयो नि यस्तोरीको। कसम यहाँ छ क्या केटा, झार न हौ, आउन हौ।
यहाँ हेर्नु न, माछा हेर्नु न, कति परिसक्यो नहालेको पो त। भन्दा त।
भतिज प्लिज, यहाँको हिले चाहिँ झिक्नु पर्यो जसरी भए पनि।
यत्रो यत्रो भए पनि
कसम छ क्या भतिज,
ए उता नि डोलो रहेछ नि त।
म त हातमै दिए पनि हिले त सक्दिनँ, साह्रै छटपटिन्छ।
कसम हिले छ क्या केटा, आउन यार।
ए यो पानी फाला फाला
म फाल्छु, ल्याउनु।
भान्जा पुरै उता फाल्नु पर्यो यसलाई किल्या
यता डोलो रहेछ नि त।
यतिकोमा
हिले हिले। यहाँ चाहिँ के भयो भने हजुरहरू, यहाँ चाहिँ हिले पसेको छ यो भित्र।
ठुलो छ यत्रो।
ठुलो छ, कहाँ पस्यो?
म त के लट्ठी पो होला हानेको त।
ठुलो थियो।
यत्रो होला।
छ भति ठुलै समाएको थियो त्यो, हात चेपेन? कता पस्यो भतिज?
त्यतै पस्नु मलाई चेप्छ अरे।
ओए
मलाई चेप्छ।
आज नाङ्गुतेले गर्दाखेरि चाहिँ मेरो कमेन्ट बक्स बन्द भने नाङ्गुतेलाई यहीँ लिएर 3 नङ्ग्रे भेस्ट लगा भनेको।
खुट्टै ठोक्यो। ओइ साथी, त्यहाँ चाहिँ के फाड्छ अझै।
निस्क्यो। ल निकालो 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 निकालो। ओ म म म म म। ल हजुरहरू हेर्न सक्नुहुन्छ, फाइनली हामीले चाहिँ हिले माछा एउटा निकाल्न सफल भइसकेको अवस्था छ। अनि अझै पनि छ भन्ने जानकारी पाएको छौँ हामीले। ल भतिज धन्यवाद। ल ल अहिले हामीले नेक्स्ट लोकेसन जाँदैछौँ। ल हेर्नु न अब यो के भएको, यो किन त्यो चाहिँ त्यसरी हिँडेको रे, भरे हातखुट्टा भचाउनुलाई। अब हामी सरासरी जाँदैछौँ हजुरहरू। अब हामी नेक्स्ट लोकेसन टार्गेट बनाएर जाँदैछौँ। माछीले खाने खोलीको लेउ, आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौला, पिरतीको डुङ्गा टरौला भन्छ नि गीतले। माछा मार्नु कति गाह्रो रहेछ भतिज। ल ओइ ओइ यसले मार है, हल्ला नगर्नु है। भ्यागु त ठ्याक्कै माऱ्यो यसले एउटा। फाइनली हजुरहरू एउटा हिले समाइसकेको छ। आम्मा देखा त, ओइ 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 छोड त यहाँले त। आम्मामा खतरा मारेर यसले कसम हजुरहरू हेर्नु न। अरे रोक्दै त यार। लु हजुरहरू हेर्नु त, ओइ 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 हेर्नु न हजुर कत्रो हिले मारेर हाम्रो भाइले। आम्मामा ए हेर्नु त हजुरहरू, धेरै समयपछि हजुर यस्तो माछाहरू पाउँछ हौ हजुरहरू। हेर्दाखेरि खोला नपत्याउँदो कि सबैभन्दा धेरै चाहिँ बल्छीमा पर्छ क्या हजुरहरू।
तिमीहरूको एक्टिङ गइगयो।
हामीले चाहिँ बल्छीमा चाहिँ अलिक सकिँदैन।
सन्देश सर खोइ हेर्नु त,
ओइ त्यो सामानहरू लिएर आउन माछाको बोलहरू।
यहाँ हेर्नु न हजुरहरू, यस्तो पर्छ क्या। सन्देश सर यसले हेर्नु न कस्तो समय, यी एकै तालमा लु
हो यता पनि छ कि यो पखेटा देखिरहेको थिएँ क्या।
ल योवाला छ।
अनि यहाँ पनि हुनसक्छ। ल त
ल यो केमा ओइ केटा खोइ पट्टा।
झम्पल ल्याऊ झम्पल।
यो फाइनली कसरी देखिन्छ भन् त?
यो पखेटा सेतो देखिरहेको थिएँ क्या, यो मात्र यो ठुलो ठुलो।
सर ठुलो पारा नि, तर हामीले बल्छी चाहिँ ल्याउनु पर्ने थिएछ हजुरहरू। हाम्रो सनिल सोल्टीले चाहिँ खरो खरो माछा मार्दैछ। हामी चाहिँ जिल्लै,
हामी चाहिँ जिल्ला हुँदैछौँ यहाँ।
हामी चाहिँ जिल्लै पऱ्यो, हामी चाहिँ जिल्लै। बहिनी थोरै भ्लग गरेको नि ला। हजुर
खोइहाल्यो
देखिहाल्छ नि। ल
खै झम्पल यहाँ ल्याउ न।
यही माछा
बल्ल एउटा मारिङ हेर्नु न कस्तो खुसी छु। कुन चाहिँ झुल लानु लानु छैन
त्यो उयो ओरेन्ज।
यहाँ रहेछ भने
बहिनी, 10 ठाउँ मात्रै दुलो छ।
यो देखिरहेको थिएँ क्या, यो सेतो यस्तो होइन।
लानु लानु। ल
अनि म त किरा पो होला भनेको त होइन,
अनि हामी चाहिँ केले मार्नु?
हाम्रो सुषमा बहिनी र सुजिता बहिनी हुनुहुन्छ है तल चाहिँ।
जिउ नै त्यहीँ रहेछ, पत्ता जस्तो नदेखेको बाहिर नि।
फाइनली हजुरहरू फेरि 10 मिनटको लेट पछि हाम्रो केटाहरूले होइन माछा पाउ ल भान्जा भदी पाउँछ हौ सन्देश सर यार माछा हेर्नु त। आमामा
ओहो अलिक चलायमान पारौँ त।
कसम यार,
ल वान्स मोर भनेको होइन तिमीले?
दुइटै पार्ने मान्छे
दुइटै पार्ने मान्छे यता कलुवा।
ल ठुलो खोलामा
फोन कस्तो निकालिदियो यसले, हेर त फेरि केटा भएको छ जोडी,
पत्तामा यसरी त्यत्तिकै हात लागेको त गिलिक्क थियो क्या।
फेरि हेर त भएको छ। आम्मा गुइडे भदी सन्देश सर निकालो त्यसले त दुइटा।
हुनु अरे वान मोर। पवन तेरो मेरो
अहिले चाहिँ हामी हजुरहरू धेरै माथि आइसक्यौँ होइन, अनि सानो चाजी भन्छ यो ठाउँलाई पनि। अब बेतेनी पुग्न यहाँबाट कति लाग्छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई पनि, म पनि नयाँ नयाँ छु यता। मेरो साथी मनिषहरूलाई चाहिँ थाहा छ सबै ठाउँ यता। अनि अझै पनि जानु नै पर्ने रे, सन्देश सरले जाउँ नै भन्दै हुनुहुन्छ। अब हामी अझै जानुपर्ने त टाढो छ हजुरहरू, 2 बजिसक्यो, अब घर छिटो जानुपर्ने छ होइन, कामहरू धेरै छ। 3 बज्ने बित्तिकै चाहिँ बुढाहरूलाई फर्काइहाल्ने हो,
अहिले कति बज्यो?
धेरै जानुहुन्छ। अहिले झुल दुलो परेकोले गर्दाखेरि सोचे जति माछा पार्न सकिएको र सकिराखेको छैन। लोकल पारामा चाहिँ यहाँ चाहिँ हजुरहरू नेचुरल ठाउँमा स्विमिङ गर्दै केटाहरू। अब यो खोल्ची चाहिँ एकदमै डेन्जरस छ क्या, नजाम भनेको सन्देश सर छोड्नु नै भएको छैन। ओइ ओइ तर हामी जान्छ, छ्या नखेल अब त धुलो निक्ल्यो, नखेल जिउ चिलाउँछ। ल अब हामी जान्छौँ है हजुर यहाँबाट। जानु र सन्देश सर आउनु। लु केटा हो, मर्दको छोरा हो, आऊ कान्छी नडराउ, अब सोही सोही जाउँ। मर्दको छोरो बलियो जागिरे म त रोइलाको। ओइ केटा हो लड्छ ओइ, होसियारपूर्वक आऊ है।
पछि दे.
यता चाहिँ साह्रै डेन्जर छ क्या हजुरहरू, नजाम न नजाम भनेको सन्देश सर मान्नु नै भएको छैन क्या। यो वाला छ अब हेर्नु त कसरी जाने यस्तो मामा। ओइ होइन हो, आमा ओइ यता बाहुबली जस्तो त।
ढाड पोलो
ओइ हेर त केटा ठाउँमाथि।
ओए रन्डिडा
हि गरा होसियार हुङ्काला होनी सुन्दिल नाला हुङ्कारा होसियार मिलामला।
लौडा लौडा
ल हजुर हेर्नुहोस् बाहुबली यो वाला छ। लभलीको पनि लभली।
गरेछ।
ल अभिषेक भती स्विमिङ गर्नलाई यस्तो छ हजुर। ओइ
ओए कस्तो यार यो त।
केटा माथि चढ त। ठाउँ त है
कस्तो यार।
बाहुबली सिन क्रिएट गर्नु।
म पानी
बाहुबली सिन।
ओए
आमा ठाउँ त कस्तो यार यो त।
तरुण बाबु आइरह
हि गरा होसियारन मिरारा तुमसना उनी सिलिम बङ्गलना। माथि नै चढ्नु पर्यो नत्र भन्दा फेरि हिरो भइँदैन नि। हुङ्गरा होसियो प्रवास प्रवास नेपाली प्रवास होसियो रन मिरारा थुङसुला मिगा बाक्त्रुसुङलानिया। ल हजुर जाने कहाँ तेरे लिए सुमलैनी।
उड्न उड्न
ल उडै क्यामेरा फोकस छ त। हुसला होसिया स्याल फ्याला पवनला उसैलाई पछाडि गुइठेला। पवन राई भर्सेस अभिषेक राईको बाहुबली प्र्याक्टिकल भइरहेको अवस्था छ।
ल दियो दियो लडी झन्।
दियो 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 दियो। हुङ्कना होसियरन मिसारा बङ्क्रान सिंहले। ओइ केटा हौ, तिमीहरू झर्नु सक्दैनौ, नजाऊ नजाऊ, झर्नु सक्दैनौ। यत्रो माथि छ केटाहरू। हाम्रो टोली चाहिँ हजुरहरू हेरेको हेरे भयो बिचरा छाकै नटरेर। बहिनीहरूको चाहिँ नढाँटी भन्नु, कति मार्नुभयो बहिनीहरूले? यति त्यति त होइन है, माथि लानुभएको होला अगाडि माथि। कहाँसम्म जानुहुने तपाईँहरू भन्नु त? अब त बहिनी हामी त फर्किने। अब खै यहाँदेखि आमामामामा। ल हाम्रो सुजिता बहिनी र सुषमा बहिनीहरूको चाहिँ टोली अर्कै हुनुहुन्छ, 7 जना हुनुहुन्छ उहाँ। हाम्रो एन्ड्रो सोल्टीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ, माछा मार्नु। सुजिता बहिनी चाहिँ माछा मार्नु दिनकै आउँछ है एन्ड्रो सोल्टी। यता दिदी बहिनी हजुरहरू हाम्रो, यता सुजिता बहिनी, यता सुषमा बहिनी अनि दिदी बहिनी एकदम मिलेर चाहिँ माछा मार्दै हुनुहुन्छ। साथमा हाम्रो सनिल सोल्टी, हाम्रो सुरज सोल्टीदेखि लिएर हाम्रो के भन्छ एउटा बहिनी एउटा छ, बहिनीको नामै बिर्सिहाल्छु खालि, राम्री राम्री बहिनी छ, के नाम बिर्से, धेरैजना हुनुहुन्छ, त्यो 7 जना हुनुहुन्छ उहाँहरू। अनि त्यही हो। अनि हाम्रो चाहिँ टिम अब फर्किनेवाला छ। सन्देश सर फर्किनु होला नि, बिस्तारै खोल्नु। अब हाम्रो हजुरहरू आजको दिन यसरी नै बित्यो। माछा सोचे जति ल्याउनु सकेन, घरमा मासु नपकाउने सब्जी नपकाउने हामी लिएर आउँछौँ भनेर धाक त दियो। अब के भन्ने, अब झुल दुलो पऱ्यो क्या हाम्रो सबै पुवालै पुवाल झुल दुलो पऱ्यो भने कहाँ। त्यसै माथि 7 जनाको टोली हुनुहुन्छ हाम्रो सुजिता बहिनीहरूको पनि, अनि तल पनि हुनुहुन्छ। कहाँ मार्नु त्यत्रो ग्रुपमा। ल खैहाले। ए ल हेर सन्देश सर ठुलो मान्छेकोबाट सुरु गर्नु भनेको त अब खाइहाल्यो नि, स्पेसल सन्देश सरकोबाट। ल म त खासै खाँदिनँ, घाँटी दुखिरहेको छ, हाम्रो केटाहरूलाई नै दिनु। ल ल सन्देश सर ठुलो मान्छेकोबाट स्पोन्सर सुरु गर्नुपर्ने हो खास चाहिँ।
हाम्रो गिलास छैन
ल यो वाला चाहिँ आम्मामामा केटाहरू दुईजनालाई चाहिँ हिले निकाल्यो भने एक्सट्रिम भनेको केटाहरूले पाएन है अब।
थापेको फेरि
ल माछा हेर्नेको ताती यति छ। ओ यो हिले उम्किन्छ है, यो चाहिँ हाम्रो मार्ने चाहिँ हाम्रो रक्ते नै है, यस्तो ठुल्ठुलो मार्ने चाहिँ थुप्रो पो छ त।
यो अर्को नि झिको त भन्छ।
यो
यो मार्ने चाहिँ म है।
थुप्रो पो छ त। ऊ एकै ठाउँ पक्रेको ल्याउने।
यो सनासो पनि खानुपर्ने हो आज।
यस्तोमा खानु हुँदैन यो यस्तो
यहाँ हेर्नु नि भाउजू, यहाँ हिले हिले।
गर हिले रहेछ।
ल झिङ्गे मनपर्छ भन्नुभयो तपाईँले? ऊ यहाँ झिङ्गे हेर्नु, सबभन्दा धेरै झिङ्गे।
हिले।
ल त्यही हो हजुरहरू, एकदमै धेरै मैले कि भाउजूलाई के भने भाउजू भरे त्यो साग नउमाल्नु है, माछा लिएर आउँछ देवर बाबुले भन्यो। मेरो बुढीलाई पनि बिचरा तिमी लुती भयो, मासु खुवाउँछु भिटामिन जङ्गलको मजाले, जस हाम्रो कुना कब्जामा मजाले बगेको पानीको स्पेसल माछा ल्याइदिन्छु भने इस सोधेछ। किनभने कस्तो भाउजू त्यो हाम्रो झुल दुलो थियो क्या। लु भाउजू केलाउनु थाल्नु, रात पर्छ। ओइ भतिज पवन गुइटे भतिज तिमीहरू केलाउ ल।
मलाई त केलाउन आउँदैन।
ऊ भाउजूसँग ल भाउजू खानु है, तपाईँलाई नै मनपर्छ। त्यही हो हजुरहरू। अनि हाम्रो
म केलाई त रात पर्छ त, मेरो अरेक्तै गर्नुपर्छ, आगोहरू फुक्नु पर्ने।
ल यस्तो छ नि त अब यो केलाउनु।
यो तिमीहरूको बाजेहरू गइसक्यो। ए
ल यो गङ्गटा चाहिँ मारौँ है, यसलाई हाम्रो सन्देश ल्याउनु भयो गङ्गटा। सो साथी हो त्यही हो हजुरहरू, thank you so much हजुरहरूलाई। अनि जे आज एकदमै गलियो यो वाला भयो, लास्ट गलियो नि त अघि कस्तो नाच्दै नाच्दै गएको। अनि साह्रै गलियो हजुर, साह्रै गलियो। अब चाहिँ म माथि जानुपर्ने छ, दिदीको घरमा काम छ। साह्रै गलियो। विशेष गरी हजुरलाई कस्तो लाग्यो आजको भ्लगहरू होइन, प्लिज कमेन्ट गर्न नभुल्नु होला। Thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीलाई नमस्ते। एकदमै धेरै खुसी छु म चाहिँ तपाईँहरूको यति धेरै माया साथ सपोर्ट पाउँदाखेरि एकदमै म खुसी लाग्छ। सबै जुनसुकै कुनाबाट जोडिरहनु भए तापनि welcome नमस्ते भन्न चाहन्छु। अनि आजको हाम्रो काम हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अनि अन्तिममा साथसाथै अनि यहाँ माछा पनि हामीले प्रशस्तै ल्याएको हजुरहरूलाई देखाइहालेँ। सरको पनि आज भिडियो कस्तो झर्छ, निकै क्यामेरा तेर्साइरहनु भएको थियो।
भिडियो आज माछाको झर्ने भनेको तर भुँडी दुखिरहेछ आज। अब भिडियो चाहिँ अब फट्टै झर्छ, सबैजनाले हेरिदिनु होला।
हस् आजको चाहिँ विशेष छ।
आजको विशेष विशेष विशेषै मानौँ न।
पवन एउटा थाल लिएर आइज त, केलाउँ त तरम एकछिन मात्रै म त केलाउँ, यहाँ सिकाएको तिमीहरू
आज अलिक अब हल्का धेरै माछा मार्ने जोस लिएर गएको, तर माछा आज अलिक कम्ती कम्ती मऱ्यो।
थाल लिएर आइज।
ठिक छ,
सबै तपाईँकै च्यानलमा छ है।
ल।
विशेष गरी सबै धेरै चाहिँ सन्देश सरको च्यानलमा भिडियो आउँछ, हजुरहरूले हेरिदिनु होला। सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much. अनि आजको भिडियो चाहिँ म यता राखिदिन्छु, किन धेरै लङ भइसक्यो, थाकियो पनि, 4:30 भइसक्यो। मेरो माथि काम छ दिदीकोमा जाने, अहिले त्यो रिसाउँछ फेरि। आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा फेरि तपाईँहरूसँग जोडिने छु। विशेष गरी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। कमेन्ट बक्स खुल्ला छ हजुरको लागि, आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। यति धेरै आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर साथ दिनुभयो, thank you so much. आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much love you all मेरो युट्युब परिवारलाई।